तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी।
मेरो चालले काम नगरे पनि मेरो भाग्यको चालले काम गर्यो। अब कुनै पनि हालतमा पवन सरलाई अनिताले भेट्दिन। त्यसपछि पवन सर मेरै। तपाईँको चाहनाले मैले के के मात्रै गर्न परेन। अब भने तपाईँको जीवनमा अनिता कहिल्यै आउने छैन।
Ma'am, good morning ma'am.
Anita, तिमी यहाँ?
किन म्याम छक्क पर्नुभयो त?
तिमी यहाँ आएको तिम्रो बाबाले थाहा पाउनु भयो भने?
मलाई बाबाले नै पवन सरलाई भेट्न जाऊ भन्नुभएको।
कसरी?
पवन सरको ज्यान मार्ने अभियोगमा दीपक जेल गयो।
दीपक जेल गयो रे?
यस म्याम। त्यसपछि
छोरी, यति तिमी खाउ त।
बाबा मलाई खाना मन छैन, कर्म गर्नु।
तिमी यसरी भोकभोकै बसेको म कहाँ हेर्न सक्छु छोरी?
बाबा, मेरो भाग्यमा यस्तै लेखेको रहेछ, मलाई यतिकै छोडिदिनुहोस्, जानुहोस् तपाईँ।
तिम्रो भाग्य यस्तो होइन छोरी, मैले तिम्रो खुसी चिन्न नसकेको मात्र हो। मैले मेरो यति राम्रो छोरीलाई दीपक जस्तो फटाहासँग बिहा गर्ने सोचाइले मेरो छोरीको आज यो हालत बनायो। सक्दिनँ छोरी, म तिमीलाई यस्तो हालतमा हेर्न सक्दिनँ।
बाबा, सके पनि नसके पनि मेरो जीवन रहेसम्म अब तपाईँले मलाई यस्तै रूपमा हेर्नुपर्छ।
सक्दिनँ छोरी, म सक्दिनँ, बरु मेरो कसम फिर्ता लिन्छु।
साँच्ची? साँच्ची हो बाबा?
हो छोरी, तिम्रो खुसी नै पवन सर हो भने तिम्रो खुसी म खोज्न चाहन्छु।
Thank you बाबा, खुवाइदिनुहोस्। म्याम, के सोच्नु भएको? खुसी लागेन तपाईँलाई?
म किन दुखी हुनु र? म त तिम्रो खुसी चाहने व्यक्ति हुँ।
Thank you ma'am, धेरै पछि अफिस आउँदाको रमाइलो छुट्टै हुँदो रहेछ। ल म्याम, म मेरो क्याबिनमा जान्छु, बाई।
Okay bye. हे भगवान, के गरौँ म यो केटीलाई? यसले त मेरो ज्यानै लिन्छ कि क्या हो? कि म यसलाई नै मारिदिउँ कि क्या हो?
मार्न चाहिँ खोजेको होइन, तिमीलाई तर्साउन चाहिँ खोजेको हो, तर अलि होस पुर्याएन छ।
तर पनि सरको ज्यान खतरामुक्त छैन।
लगभग लगभग मृत्युको योग त टरेको छ, तर पनि अझै
अझै? के अझै?
अपहरणको योग चाहिँ अझै टरेको छैन।
अपहरण? कसले गर्छ अपहरण?
यही त भन्न सक्दिनँ म, तर जो चतुर खेलाडी छ। त्यसैले यो पनि मैले भन्नै पर्छ, पवन सरको अपहरणसँगै अनिताको ज्यान पनि खतरामा पर्न सक्छ।
तपाईँ हामीलाई सधैँभरि किन तर्साइराख्नुहुन्छ?
यो म बोलेको होइन, यो तिम्रो तकदिर बोलेको।
उहाँले सही नै भन्नुभएको हो, बेलैमा सचेत भएकै राम्रो। आखिर पवनमाथि हमला त भएकै हो। ज्यान मार्ने उद्देश्य नभए पनि हमलामा ज्यान पनि त जान सक्थ्यो नि।
हामीले त सचेत मात्र गराउने हो र घटनाबाट बच्ने उपाय दिने हो। हामी भगवान होइन, भगवानको लेखान्तलाई कसैले पनि टार्न सक्दैन। बस हामी त रमिते भएर हेर्ने मात्र हो।
सचेत त भइहालिन्छ, तर बच्ने उपाय चाहिँ के हो त?
पवन सरलाई मैले सबै विधि र विधान बताइसकेको छु।
हो त पवन?
हो।
अब चाहिँ मैले यस्तो चाल चल्नुपर्छ, काम एउटाको नाम अर्कोको। मैले यो चालमा अनिताको बाबालाई गोटी बनाउनु पर्छ। अनिता, कहाँ जालिस मछेडी मेरै ढडिया।
अनिता, तिमी यहाँ किन एक्लै बसेको? किन रिसाएको?
तपाईँ त्यो भावना म्यामसँग किन त्यस्तो सिन गरेको?
ए बाबा, सुटिङ भएर जाँदा जाँदै पनि तिमीले यस्तो सोच्ने हो?
तर कता कता जेलस हुँदो रहेछ। बरु त्यस्तो सिनहरू त मसँग मात्र लेखेको भए पनि त हुन्थ्यो।
ओके बाबा ओके, अबको टच सिनहरू तिमीसँग मात्रै लेख्छु। अब त हाँस, हाँस न भनेको, प्लिज हाँस न।
के हो दुईजनाको पर खुसुर मुसुर गरिरहेछ त? चालामाला ठिक छैन है।
चाला कहिले पो ठिक थियो त यी नकचरा नकचरीहरूको।
सबिना म्याम चाहिँ किन यति धेरै जेलस नि?
किन हुनु म जेलर्स? मेरो स्वभाव नै यस्तै छ त, म के गरौँ?
ल ल भो, धेरै नबोला, अर्को टेकेर के छ के छ?
होइन होइन, अघिकै डायलग भएको छैन, फेरि एकचोटि लिनुपर्छ।
ओके।
Camera
roll
action. मैले तपाईँकै इज्जतको लागि भनेको हो, तपाईँले अनितालाई अफिस पठाएर राम्रो गर्नु भएन।
एउटा बाबाले आफ्नै आँखा अगाडि आफ्नै छोरी तडपिरहेको कसरी हेर्न सक्छ होला, भन्नुहोस् त?
मैले त भोलि आउने खतराबाट तपाईँलाई बचाउन खोजेकी हुँ। पवन सर जति बाहिर राम्रो देखिनुहुन्छ उति नै भित्रबाट खतरनाक हुनुहुन्छ। नारीमाथि मायाको खेल खेलेर उसको जीवन बर्बाद पार्ने पवन सरलाई लत बसिसकेको छ। त्यसैले मैले अनितालाई बचाउन खोजेको हुँ।
भोलि के होला भनेर आज म उसलाई कसरी जलाउन सक्छु?
यस्तो कुनै चाल चल्नुहोस्, अनिता आफै पवन सरबाट टाढियोस्।
म जस्तो इमान्दारिता मान्छेले कसरी म अरूलाई फसाउने चाल चल्न सक्छु? सबै कुरा सहनु बाहेक विकल्प कुनै छैन मेरो।
एउटा उपाय यो पनि हो, उर्मिलालाई पवन सरले नै मारेको हो भन्ने विश्वास दिलाउन सक्यो भने अनिताले पवन सरलाई घृणा गर्छिन्। अर्को उपाय भनेको कुनै केटीले पवन सरलाई बलात्कार गर्यो भनेर फसाउन पनि सकिन्छ। सक्नुहुन्छ यस्तो गर्न? होइन, के सोच्नु भएको?
म सोध्दैछु, को होला त यस्तो केटी पैसाको लागि जे पनि गर्न सक्ने?
यसो सोच्नुहोस् न, तपाईँको एरियातिर कोही छन् कि त्यस्तो केटी?
सिर्जना भन्ने एउटा केटी छ, केटी पनि त्यस्तै छ, पैसाको लागि जे पनि गर्दछ। म उसकै मार्फतबाट पवन सरलाई बलात्कारको केसमा फसाउन सक्छु र मेरो छोरीको जीवनबाट पवन सरलाई सधैँको लागि हटाउँछु।
यसको लागि मेरो तपाईँलाई फुल साथ सपोर्ट छ। गइस अनिता गइस, अब त सरको जिन्दगीबाट सदाको लागि गइस। बिचरा अनिता।
मैले सपनामा पनि सोचेको थिइनँ आफूलाई यसरी तपाईँको अँगालोमा यति छिटै पाउँछु भनेर। जुन दिन मैले हजुरलाई टेलिभिजनमा देखेँ त्यो दिनदेखि नै हजुरको अँगालोमा आफूलाई पाउने चाहना राखेको थिएँ। आज त्यो चाहना मेरो भगवान्ले पुरा गरिदिनु भयो। सर, मलाई यो हजुरको अँगालोबाट कहिले नहटाउनुहोस् है।
लाटी, मेरो पनि त चाहना यही थियो नि, तिमीलाई आफ्नो अँगालोमा कसेर तिम्रो सुगन्धमा लिप्ताउने। त्यो चाहना आज मेरो पुरा भएको छ। अनिता, मलाई स्पर्श गर न प्लिज। अनिता, स्पर्श गर न।
नाइ, मलाई लाज लाग्छ, हजुर आफै गर्नुहोस् न।
कट। ओके। क्यामराम्यान सर, ठिक छ होइन?
ठिक छ म्याम।
सिन भनेको त यस्तो पो हो त। तर तिमी अलि नर्भस देखिएका थियौ।
के तर? सायद अनिताको ठाउँमा तिमी भएको भए म नर्भस हुने थिइनँ, किनकि अनिताको अगाडि म जहिले पनि नर्भस हुन्छु, सिनमा मात्र होइन अरू बेला पनि।
म्याम, मेरो कस्तो थियो?
तिम्रो साह्रै राम्रो थियो, perfect.
Wow, thank you ma'am.
यो सिन देखेर कसै कसैको मन साह्रै जल्यो होला।
कसको म्याम?
कसको हुनु नि, जसले तिमीहरू नजिक भएको देख्न सक्दैन। बुझ्यौ अनिता?
बुझेँ बुझेँ म्याम, बुझेँ।
हाँस अनिता हाँस, मजाले हाँस। अब यो हाँसो तेरो अनुहारमा धेरै दिन टिक्ने छैन। अब केही दिनपछि तेरो अनुहारमा आँसु आँसु मात्र हुनेछ। म तेरो त्यही आँसु हेरेर मेरो यो मनलाई शान्त बनाउनेछु। पवन सरलाई त म पाउला नपाउला त्यो आफ्नो ठाउँमा छ, तर पवन सरबाट तँलाई सदा सदाको लागि हटाउनु नै त्यो पनि मेरो खुसी हो। यही खुसी पाउनको लागि म कतिपल्ट असफल भएकी छु। अब चाहिँ म सफल हुनेछु। यो प्लानमा मेरो नाम नआएपछि पवनको नजरमा म पनि गिर्ने छैन। यसलाई भन्छन् साँप पनि मर्ने, लट्ठी पनि नभाँचिने।
के हेरेर बस्नुभएको? सबैको अनुहार हेरेर भूत भविष्य पत्ता लगाउनेलाई सुटिङ कुन दिनबाट सुरु गर्ने भन्नका लागि।
हिसाब किताबमा सानो गडबडी भयो भने ठुलो नोक्सान बिहोर्नुपर्छ। ग्रह गोचर तिथि मितिमा तलमाथि भयो भने जीवन बर्बाद हुन्छ।
सही भन्नुभयो। त्यसैले राम्रोसँग हेर्नुहोस्, हामीलाई कुनै हतार छैन। हाम्रो काम सफल हुनु पर्यो, होइन त पवन?
यस, म त यो चाहन्छु मेरा जीवनका काला बादल हटेर अनिताको मायाको सुल्लो किरणको उदय मानोस्।
तपाईँ त किन चाहनु हुँदैन थियो र? तर म चाहन्न र त्यो चाहना म पुरा पनि हुन दिन्न।
किन टोलाएर बस्नुभएको सबिना म्याम?
म टोलाएको होइन। त्यो दिन पवन सरको अनुहारमा खुसी देख्दा म कति खुसी हुन्छु होला भनेर सोचेको नि। म पनि यही चाहन्छु कि पवन सर र अनिता सधैँ खुसी देख्न चाहन्छु।
मिल्यो, यता कुरा पनि मिल्यो, यहाँ तिथिमिति पनि जुर्यो।
कहिलेलाई जुर्यो?
यो महिनाको पछिल्लो बुधबार।
मैले त खुसीले सम्हाल्नै सकिनँ आफूलाई। हो,
म यही चाहन्छु मेरो सामु तिमी सधैँ पुतली जस्तै यसै गरी नाचिराख।
यो खुसी त पलभरको लागि मात्र हो सर। दिगो खुसी भाग्यमा छ कि छैन त्यो त समय आएपछि थाहा हुन्छ।
त्यो समय तिम्रो हातमा छ।
मेरो हातमा होइन, मेरो भाग्यमा सर। अब भूत भविष्य उजागर गर्ने मान्छे यतै हुनुहुन्छ, न मेरो भाग्यमा दिगो खुसी।
एउटै कुरा बारम्बार गरेको राम्रो हुँदैन। मैले बताइदिइसकेको छु, मैले भनेअनुसार गर्दै जानु, यति हो। समय आएपछि भोग्ने हो।
भोग्ने हो, आजसम्म त भोगेकै हो, भोलि पनि भोग्ने नै हो। तर पनि आजैदेखि आशा मार्नु हुँदैन अनिता।
आशा मारेको होइन नि म्याम, सचेत मात्र भएको। के सचेत हुनु राम्रो कुरा होइन र?
हो बाबा हो, सचेत हुनु राम्रो हो, तर सचेत हुने नाउँमा आफूलाई तडपाएर अरूलाई पीडा दिनु चाहिँ राम्रो होइन। एनिवे, अब सुटिङको डेट पनि फिक्स भइहाल्यो। आज हामी रेस्टुरेन्ट गएर खाना खान्छौँ, ओके?
वा हो र सर, ल जाउँ जाउँ जाउँ।
ल।
तिम्रो सरले मलाई कस्तो कस्तो तरिकाले हेरिराख्नु भएको थियो। तिम्रो सरको नियत मलाई ठिक लागेन है।
किन, के भन्नुभयो र?
अनिता, जाऊ त तिमी पवन सरलाई मिठाई लिएर आऊ, म बाहिर गएर आउँछु। सिर्जना, तिमी पवन सरलाई चिसो दिँदै गर।
सिर्जना, तिमी चिसो दिँदै गर, म मिठाई लिएर आउँछु है।
लिनुहोस्,
अनि अनिता खै त?
मिठाई लिनु गएको छ सर।
ए
सर म कस्ती छु?
मतलब किन चुगुल लगाएको?
कोही नहोस् भनेर
मैले कुरा बुझिनँ।
म बुझाइदिइहाल्छु नि।
छोड न यार, छोड न, के गरेको यार?
Pawan sir, Pawan sir.
हेर्न न, तिम्रो सरले मलाई बलात्कार गर्न खोज्यो।
अनिता, यो सबै मलाई फसाउन चाहेको चाल हो।
के भयो?
काका, मलाई पवन सरले बलात्कार गर्न खोज्नुभयो।
मैले तपाईँलाई यस्तो सोचेको थिइनँ। देख्यौ अनिता, तिमी यस्तो मान्छेलाई म तपाईँको अनुहार पनि हेर्न चाहन्न। जानुस् यहाँबाट।
अनिता, मैले केही गरेको छैन, यो सबै तिम्रो बाबाको चाल हो।
खुरुक्क जाने कि पुलिस बोलाऊ।
अनिता,
बाबाले के भन्दै हुनुहुन्छ सुन्नु भएन?
अनिता, यो सबै तिम्रो नजरबाट मलाई गिराई हामी दुईलाई एक हुन नदिन चाहिएको चाल हो।
मेरो इमान्दारी बाबाले यतिसम्मको चाल चल्न सक्नुहुन्छ भन्ने मलाई विश्वास लाग्दैन। सबिना म्यामले त मलाई भन्नुभएको थियो तपाईँको चरित्रको बारेमा। मै उस्तै थिएँ, तपाईँलाई भगवान सरी माने। के हेरिरहनु भएको? जानुहोस् यहाँबाट। म एक सेकेन्ड पनि तपाईँको अनुहार हेर्न चाहन्न।
अनिता, यो सबै मलाई फसाउन चालेको चाल भएर म तिमीलाई साबित गरेर छोड्छु।
नरौ छोरी नरौ, मेरो छोरीले 101 केटा पाउँछ।
बाबा, मलाई अब मान्छेमाथि विश्वास टुट्यो बाबा।
यति बेला त काम कुरो सबै भइसक्यो होला। रामजीलाई एकचोटि फोन गर्नु पर्यो।
हेलो सबिना म्याम। भयो म्याम भयो, अनिता यहीँ छन्, पछि कुरा गर्छु।
तर मेरो नाम कतै आउनु हुँदैन।
तपाईँ चिन्ता नगर्नुहोस्।
कसको फोन हो बाबा?
अब सरको अनुहार हेर्न मजा आउँछ।
सबिना म्याम भन्दै हुनुहुन्थ्यो त।
तिम्रो अफिसको सबिना म्याम होइन, अर्को सबिना म्याम।
अनिता, यो सबै मलाई फसाउन चालेको चाल भएर म तिमीलाई साबित गरेर छोड्छु।
कतै यो सबिना म्यामले चालेको चाल त होइन?
हो, यो मेरै चाल हो। बल्ल पर्यो निर्माया माकुरी जालैमा। अब तेरो अनुहारमा आँसु, मेरो अनुहारमा हाँसो। के भएको छ सर हजुरलाई? सर, हिजोदेखि हजुरले केही खानुभएको छैन रे। सर, किन केही नबोली बस्नु भएको?
किन चुगुल लगाएको?
कोही नहोस् भनेर।
मैले कुरा बुझिनँ।
म बुझाइदिइहाल्छु नि। बस्नु।
छोड न।
मलाई सबै थाहा छ सर। तपाईँ बोल्न नसक्ने हालतमा र व्यक्त गर्न नसक्ने समस्याको जालोमा हुनुहुन्छ। म यही चाहन्थे सर पहिलादेखि नै। बल्ल शान्त भएको छ मेरो मन। सर, पहिला त तपाईँ मसँग सबै कुरा सेयर गर्नुहुन्थ्यो, अब त मसँग तपाईँ बोल्न पनि छाड्नुभयो है सर। सर, तपाईँ यसरी परिवर्तन हुनुहुन्छ भनेर मैले सोचेको पनि थिइनँ।
सबिना, कुरा त्यस्तो होइन। तिमीलाई हेर्ने नजर हिजो जस्तो थियो, आज पनि मेरो त्यस्तै छ। तर कति कुराहरू यस्ता हुँदो रहेछन् जसलाई व्यक्त गर्न नसकिँदो रहेछ।
सर, पहिला त हजुरले मलाई सबै कुरा व्यक्त गर्नुहुन्थ्यो, अनिता आइदिएबाट हजुरले मलाई केही कुरा लुकाउँदै आइरहनु भएको छ।
सबिना, मेरो नजरमा तिमी पहिलाकै सबिना हो, जसलाई म कर्मचारी भन्दा पनि एउटा असल साथीको रूपमा हेर्छु। तर
तर के तर सर?
समयले दिएका सबै वज्रहरू सहन र व्यक्त गर्न नसकिँदो रहेछ। तिमी मलाई जेसुकै सोच, तिमीसँग म यो कुरा व्यक्त गर्न सक्दिनँ।
कहाँ व्यक्त गर्न सक्नुहुन्छ र सर, कहाँ?
हेर्न न, तिम्रो सरले मलाई बलात्कार गर्न खोजे।
अनिता, यो सबै मलाई फसाउन चालेको चाल हो।
सर, हिजोदेखि अनिता अफिस आएकी छैन। कतै अनिताकै कारण हजुर? मैले त तपाईँलाई पहिला नै भनेको थिएँ, तर तपाईँले सधैँ मेरो कुरा हावामा उडाउनु भयो।
सबिना, तिमी हदभन्दा बाहिर गएर कुरा गरिरहेकी छौ। कतिचोटि भन्ने मैले तिमीलाई, म अनिताको बारेमा एक शब्द पनि नराम्रो सुन्न चाहन्न भनेर। अनिताको नजरमा म गिर्न सक्छु होला, तर अनिताले मेरो नजरमा गिर्ने काम कहिले पनि गर्न सक्दिनँ।
हेर्दै जानुहोस् सर, एक दिन त्यो दिन पनि आउनेछ। म यस्तो समय लिएर आउनेछु, तपाईँको नजरबाट अनितालाई गिराएरै छाड्छु, जसरी आज तपाईँलाई अनिताको नजरबाट गिराएँ।
सबिना,
हजुर सर।
अनिता अफिस आएको छैन भनेको होइन?
हो सर।
बुझ त, अनिता किन अफिस नआएको रहेछ?
सर, अनिताको बारेमा मैले बुझ्नु परेपछि हजुर र अनिताको बीच पक्कै केही न केही भएको हुनुपर्छ।
सबिना, म जे भन्छु त्यो गर न।
हस् सर।
जाऊ, बुझेर मलाई खबर गर।
हस्।
मलाई फसाउने यो चाल कसको? मलाई विश्वास छ अनिताको बाबाले आफूले जानेर यस्तो काम गर्नु। त्यहाँमाथि त्यो केटीले मलाई चिनेकै छैन। यो सब के हो? कतै यो सबिनाको चाल त होइन अनिताबाट मलाई हटाउने?
हो, तिमीले सबिना म्यामले भनेको जस्तै गर्नुपर्छ, तिम्रो यसैमा भलाइ छ, नत्र तिमी सबिना म्यामको हातबाट बच्ने छैनौ, होइन त म्याम?
पवन सरलाई पाउनको लागि मलाई कसैको ज्यान लिन ठुलो कुरा होइन। अब तिमी आफै विचार गर। पवन सर निकै बाठो हुनुहुन्छ। हामीले फसाउन चालेको यो चाल पवन सरले थाहा पाउनु भयो भने राम्रो हुँदैन। त्यसैले हाम्रो नाम यसमा जोडिनु भएन। तिमीले सबै पैसाको लागि यो सब गरेको भन्नुपर्छ, बुझ्यौ? बुझ्यौ?
बुझेँ म्याम।
तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। आँखा जो त्यो आभास भो मायाको देखेको पलभरमै अपनत्वको महसुस भो। सम्हाल्यो कसरी बुझाउ मन कसरी, उमङ्ग यो मनको तिमी सामु दर्शाउ कसरी। तरङ्ग तरङ्ग यो मनको तरङ्ग सुनाऊ म तिमीलाई कसरी। छटपटी हुन थाल्यो देखेको तो पलबाट घायल घायल मन झर्छ, आँसु सम्हालिन नसकेर आघात भएको छु। बाँच्छु कसरी यो विक्षिप्त मुटु लिएर, हाँसु कसरी। तरङ्ग तरङ्ग यो।
सुनाऊ म तिमीलाई कसरी।